साह्रै नाम चलेको कवि आउनुहुन्छ। आजका बेहुला भन्छ मदन पुरस्कार गुठीले त, आजको बेहुला कविजी। अब साहित्यिक पत्रकार सङ्घको गोरु हुँ भन्नुहुन्छ दाइ, म त दाइ भन्छु, के हो गोरु भन्नु कि दाइ भन्ने हो। आजको पुस्तकमाथि समीक्षा गर्नुहुने विलक्षण समीक्षक प्रमोद प्रधानजी, भारतीय दूतावासबाट बिदा हुन लाग्नुभएका हामी नेपालीहरूलाई साह्रै माया गर्ने मित्र, उहाँलाई त हाम्रो स्मृति सजाएर आफ्नो देश जान पाउँदा आनन्द लागेको होला, हामीलाई त कस्तो कस्तो लागिरहेको छ। उहाँ पनि आज हाम्रा बिचमा सामेल हुनुभयो। कविजीका दाई पनि आउनु भएको छ, हामी सबैका दाई, सबै आफन्तजनहरू हुनुहोला, श्रोता महानुभावहरू, मित्रहरू, अग्रजहरू, पत्रकार साथीहरू। अब राधेश्याम लेकालीजीको नाम नलिकन त मेरो अभिव्यक्ति सुरु नै हुँदैन, किनभने यो अवसर सदा उहाँले जुटाइरहनुहुन्छ। आज मात्रै दोस्रोचोटि हामीहरू यसरी सहभागी भएका छौँ। त्यसैले साहित्यिक पत्रकार सङ्घमा पनि राधेश्याम लेकालीजी मार्फत म आफ्नो कृतज्ञता जाहेर गर्न चाहन्छु। यो भाषा साहित्यको कुरा आउँदाखेरि भाषाको कुरा वाङ्मयले समेट्छ, मान्छेका मनभित्रका कुराहरू, सिर्जनाका कुराहरू चाहिँ साहित्यले समेट्छ। म आफू चाहिँ न भाषामा त्यति प्रखर, न सिर्जनामा त्यति प्रवीण, अनुरागी मात्रै हुँ। म यसलाई त्यति गहिरो पनि म अध्ययन गर्दिनँ। जति आइएबिएमा पढियो भ्याइयो, किनभने त्यति बेला पढ्नु भनेको ठुलो कुरा हुन्थ्यो। अब अहिले त पढ्नु भने ठट्टा जस्तो भएको छ। एससीको रिजल्टले त्यो देखाइ नै रहेको छ, 47% विद्यार्थीहरू पास भए भन्ने कुराले बजारमा रुवाबासी छ। अब कतिले आत्महत्या गर्ने हुन् कि फेरि त्यस्तो पनि सुन्न पाइन्छ।
गरिसके गरिसके।
ल, सरी टु से, मैले यस्तो भन्नु नहुने,
धादिङ धादिङ।
यो छ अवस्था। त्यस्तो बेलामा सिर्जनाका अगाडि अनेकौँ चुनौतीहरू छन्। हिजो पढाइको लागि एउटा प्रतिस्पर्धा हुन्थ्यो, ज्ञानको बहस हिजो बजारमा हुन्थ्यो, बौद्धिक बहसहरू हुन्थे। त्यसको एउटा आयाम साहित्य थियो, कविता थियो। हिजो त साहित्यिक कार्यक्रमहरूले नै सिङ्गो देशलाई उचालेका हुन्थे, बोकेका हुन्थे। म इतिहासको विद्यार्थी भएको हुनाले बाबुराम आचार्यलाई नै टेक्छु, भानुभक्त भन्दा पनि अगाडि केही पुराना कविहरू भनेर उहाँले त्यसमा उल्लेख गर्नुभएको छ, पुराना कवि र कविता भन्ने ग्रन्थमा। भानुभक्तलाई नै आधार मान्दाखेरि पनि कविताले नै नेपाली समाजको चरित्रलाई लामो समयसम्म सम्प्रेषण गरेको। पछि मोतीरामको जीवनसम्म आउँदाको अन्तरालमा कवि साहित्यकारहरूले नै हाम्रो समाजलाई वहन गरे। नेपाल भारत सम्बन्धको कुरा गर्दा बनारसदेखि कलकत्ता दार्जिलिङसम्मको जुन डुवर्ससम्मको जुन क्षेत्र छ, यो पेरिफेरी, पछाड पेरिफेरी भनौँ, भारतको भूगोलको आँखाबाट हेर्दाखेरि त्यो र हाम्रो बिचमा सम्बन्धको सेतु बाँध्ने काम पनि साहित्यले नै गर्यो, साहित्यकारहरूले नै गरे। हाम्रो निर्वाचनको क्षेत्र पनि यिनीहरू नै थिए। पछिबाट त्यहाँका ठुल्ठुला साहित्यकारहरू, इतिहासकारहरू, कविहरू यता आइसकेपछि हामीले मिलेर हाम्रो देशको साहित्यको गर्भाधान गरेका हौँ, गर्भगृह बनाएका हौँ। त्यहाँबाट अघि बढ्दै बढ्दै जब गोपाल प्रसाद रिमाल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा यस्ता एकदमै प्रखर र गहिरा स्रष्टाहरूले नेपाली साहित्यलाई एउटा घर जस्तो बनाउने परिवेश निर्माण गर्दै गइसकेपछि विचारको क्षेत्रमा र सम्प्रेषणको क्षेत्रमा कवित्वको प्रभावहरू, अघि हाम्रो प्रमोदजीले कविताका विभिन्न भावभङ्गी र पक्ष विपक्षको बारेमा त्यसको वैशिष्ट्यतालाई प्रस्तुत गर्नुभयो। उहाँ साहित्यकार हुनुभएको हुनाले त्यो गर्न सक्नुभयो। म त त्यो गर्न नसकुला निश्चय नै, किन म इतिहासको विद्यार्थी हुँ। तर कवित्वको प्रभाव हुनु र कवित्वको मार्फतबाट विचार सम्प्रेषण गर्नु भनेको दुई पृथक कुराहरू। सबैलाई सिर्जना सम्प्रेषण गर्न सम्भव हुन्छ, तर आफ्नो सिर्जनाका मार्फत विचार प्रवाह गर्न चाहिँ कसै कसैलाई मात्रै सम्भव हुन्छ। सिर्जनामा विचार इम्पोज गर्नु कतिको उपयुक्त वा अनुपयुक्त, यसमा श्रृङ्गारको के स्थान हुन्छ, यसमा लालित्य के चाहिन्छ भन्नेमा पनि अनन्त बहसहरू छन्, विवादहरू छन्। त्यसरी हेर्दाखेरि नेपाली जो स्रष्टाहरू छन् ती स्रष्टाहरूले आफ्नो पक्षलाई चाहिँ प्रतिबिम्बन गर्छन्। हामीले पछिल्लो चरणमा सुनेका सिनियर कविहरूमा चाहिँ जस्तो भूपी शेरचन भए, गोपाल प्रसाद रिमालको नाम अघि पनि मैले लिएँ, कविताका माध्यमबाट उहाँहरूले एउटा वैचारिक पनि सम्प्रेषण गर्ने प्रयास गर्नुभयो। घुम्ने मेच माथिको अन्धो मान्छे भने पनि, आमा कविता भने पनि त्यसले एउटा विचारलाई सम्प्रेषण र प्रतिबिम्बन गर्थ्यो। त्यो पढ्ने बित्तिकै त्यहाँ एउटा ठुलो पीडा पनि आउँथ्यो। भूपी शेरचनको कुनै पनि कविता, ड्राइभरको कविता पिकअप गरेर हेऱ्यो भने पनि, एउटा भ्रष्ट कर्मचारीको आवरणलाई दिमागमा ल्याएर हेऱ्यो भने पनि त्यसले एउटा ठुलो दर्शन छोड्थ्यो त्यहाँ। त्यो एउटा लेखनका माध्यमबाट विचार सम्प्रेषण गर्ने एउटा कायदा थियो र लगभग यस्तै किसिमको कायदा गोपाल प्रसाद रिमालको थियो। तर वाङ्मयका माध्यमबाट, औपन्यासिक सिर्जनाको माध्यमबाट फेरि अर्कै प्रकारले विचार सम्प्रेषण गर्ने बालकृष्ण समरले एउटा बाटो लिनुभयो, हृदयचन्द्र सिंह प्रधानहरूले अर्को बाटो लिनुभयो। तर हृदयचन्द्र सिंह प्रधान कस्तो कस्तो स्रष्टा भन्ने कुरा नेपाली समाजले मलाई लाग्छ थाहा नपाउँदै उहाँ दिवंगत भइसक्यो। किनभने उहाँमाथि मलाई लाग्छ ट्याग लगाएर पनि हेरेर मान्छेले उहाँको एक चियान कस्तो, उहाँका अरू सिर्जनाहरू कस्ता, विजय मल्लको के, विभिन्न स्रष्टाहरू त्यो बिचमा हाम्रोमा आए, आफ्ना सिर्जनाहरू दिए। तर पछिल्लो कालमा कवि कलाकारहरूमा पनि वैचारिक ध्रुवीकरणको एउटा परिपाटी पनि देखा परिसकेपछि अघि प्रमोदजीले भन्नुभयो कैयौँ स्रष्टाहरू जनमानसमै नआइकन, यो कथा त वास्तवमा हृदय चन्द्र सिंह प्रधानबाट नै सुरु भएको थियो। जुन मैले हृदय चन्द्र सिंह प्रधानको कुरा गरेँ, कैयौँ स्रष्टाहरूलाई यो कोणबाट वास्तवमा सोचाइ पनि आएको छैन, किनभने डिप्रेसनमा रहनु पर्यो कैयौँ स्रष्टाहरूले। र जो प्रज्ञा प्रतिष्ठानसँग जोडिए, जो प्राज्ञको रूपमा चाहिँ सम्मानित भए, अवसर पाए, तिनीहरूका सिर्जनाहरू निश्चित रूपमा जनमानसमा मुख्य रूपमा आए। जो त्यसरी आएनन् ती स्रष्टाहरू कहाँ हराए, कहाँ हराए। आफ्नो अब अहिले आएर त यो गुटमा आइपुग्यो। बिस्तारै यो जो क्लास अफ सिभिलाइजेसनको कुरा हन्टिङटनबाट आयो, त्यसपछि त यो फेरि जातीय र धार्मिक रूपमा पनि ध्रुवीकृत हुने जस्तो स्थिति आएपछि हामीले नेपाली साहित्यको पनि एउटा साङ्गो पाङ्गो र अन्य जो भाषिकाका साहित्य र सिर्जना स्रष्टाहरू हुन् तिनलाई समेत जगडा गरेर सँगसँगै एउटा समग्रमा नेपाली परिवेश, नेपाली साहित्य आकाश निर्माण गर्ने कुरामा जो हामीहरू चुक्दै गयौँ, त्यसपछि हामी अझ अगाडि जाने कुरामा व्यवधान देखियो होला भन्ने मलाई लाग्छ। त्यस क्रमको पछिल्लो सिर्जना आजका कविले हामीलाई दिनुभएको छ, अत्यन्त सानो तर सूक्ष्म। मैले बिहान उहाँले किताब त हिजै दिनुभएको थियो लेकालीजीले, यो छोटा कविताको बारेमा मलाई आइडिया पनि रहेनछ, किनभने मैले अघि भनिहालेँ म साहित्यको विद्यार्थी होइन। छोटा कविताका ती मुक्तकका मार्फत हुन्, अरू सानातिना कविताहरू मार्फतबाट अघि प्रमोदजीले पनि भन्नुभयो, लामो सिर्जनाबाट चाहिँ विषयहरूलाई अधिकतम दिन सक्ने गुन्जाइस बढिरहन्छ, तर छोटो चाहिँ सटिक र संक्षिप्तमा व्यक्त गर्नुपर्ने हुँदा त्यो बिम्बात्मक हुन्छ। एउटै शब्दबाट धेरै कुराहरू भन्नुपर्ने दर्शनको त्यसले अपेक्षा राख्छ। त यो प्रक्रिया पनि हाम्रो साहित्य आकाशमा चाहिँ प्रवेश गरेको लगायतका जो कुराहरू अघि आए ती कुराहरूले फेरि एकपल्ट साहित्यपट्टि फर्किनको लागि हामीलाई प्रेरित गरेको छ। तर एउटा साहित्यको लागि एउटा वातावरण पनि चाहिन्छ। स्रष्टाहरूको लागि त्यस्तो परिवेश हामीले दिन सकेका छैनौँ। उनीहरूलाई उत्प्रेरणा दिने पूर्व शर्तहरू हामीसँग भएनन्। प्रज्ञा प्रतिष्ठानभित्र आउनु पर्यो भनेदेखि पहिले टोपी लाउनु पर्ने स्थिति भयो र सबैलाई त्यो टोपी प्राप्त हुँदैन, त्यो टोपी महँगो हुन्छ। फेरि ढाकाको टोपी, कालो टोपी, छड्के टोपी, ढल्के टोपी, यो जोड्न झन् गाह्रो हुन्छ। सामान्यतया सस्तो टोपी लाउनु पर्ने हुन्छ, किनभने महँगो टोपी कस्टली हुन्छ। सस्तो टोपी लाएर फेरि यहाँभित्र पस्नै पाइँदैन, एकदम गह्रौँको टोपी लगाउनु पर्ने हुन्छ। त्यसपछि स्रष्टाहरू टाँसिएका छन्। स्रष्टाहरूको जहाँ भेलामा हामीहरू पुग्छौँ, मधुरो अनुहार हुन्छ, मलिन अनुहार हुन्छ, किनभने ऊ यहाँ बसे पनि उसको मन चाहिँ उहाँ घरमै हुन्छ। कसरी दाल चामल जुटाउने, के चढेर जाने, फेरि टाढाको यात्रा भयो भने झन् कठिनाइ थपिन्छ। समयको साथी गाडी चढेर जान्छ, आफूसँग साइकल पनि हुँदैन, हीनताबोध मनमा हुन्छ। यी कुराहरू सिङ्गो जीवनमा हामीले देख्नु पर्यो।
त्यसमा परिवर्तन देख्न पाइएन। साहित्यमा परिवर्तनका यी चाहनाहरू अभिव्यक्ति हुन्छन् कि हुँदैनन्, हुनुपर्छ कि पर्दैन भन्ने कुरा नै वास्तवमा यसको वैचारिक हो। मेरो विचारमा त्यो जगमा नउभिकन सोच्न धेरै गाह्रो हुन्छ। निश्चय नै त्यसमा सोफिस्टिकेसन हुन्छ, ठुल्ठुला उडानहरू भर्न सकिन्छ, तर त्यो उडानले मान्छेको जीवन चल्दैन। जीवन चल्नको लागि त भाँडा चामलै बस्नुपर्छ, उपचारै पाउनुपर्छ। हाम्रो केदार सर यहाँ हुनुहुन्छ, सिङ्गो जीवन उपचारमा गयो उहाँ। मैले चिनेदेखि कमसेकम 30 वर्ष भयो होला। यही अवधिमा नेताको कुरा नगर्नु भन्नुभएको छ प्रमोदजीले, नेताको कुरा नगरेको हुँदै हुँदैन। यही अवधिमा एउटै नेताले 26 करोडसम्म लिएको रेकर्ड छ। 26 करोड भन्दा ठुलो पैसा 5वटा हस्पिटल बन्छ त्यो 26 करोड। 26 करोड खर्चबाट एउटा नेता बाँच्नु उपयुक्त कि 5वटा हस्पिटल 5वटा क्षेत्रमा बनेर 500 दिदीबहिनीहरूको सुत्केरी उपचार सुरक्षित गराउनु फाइदाजनक भन्ने कुरा मलाई लाग्छ साहित्यले अपेक्षा गर्छ र ती कुराहरू हामीले त्यहाँ हाल्नै पर्छ। त्यसलाई विचार भन्न पाइँदैन, त्यो वास्तविकता हो। यो कोडको साहित्य र एउटा सोफिस्टिकेटेड साहित्य खालि भन्ने आहा कति राम्रो, लन्डन घुमेर आएको, चारैतिर कति राम्रा फुलहरू, बगैँचाहरू अनि पोखरी, त्यहाँको मेट्रो, आहा एलिजाबेथ सेकेन्ड। स्वाद त आयो तर के दिन्छ र यसले? पापी पेट छ यहाँ बोकेको। त्यसकारण यो लालित्यले त्यो चिज दिन्छ, तर लालित्य वास्तविकता हुँदैन। वास्तविकता चाहिँ जीवन हुन्छ, त्यो कठोर हुन्छ, त्यो कठिन हुन्छ, त्यसलाई निर्वाह गर्न मात्रै पनि धेरै चुनौती हुन्छ। यी सबै विषयहरू साहित्यका क्षेत्र हुन् जस्तो मलाई लाग्छ। राधेश्याम लेकालीजीले मलाई स्नेहवश मात्रै यति भन्ने मौका दिनुभएको भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यस कारणले म दाईको कुरा सुन्नको लागि, किनभने उहाँ अन्तर्राष्ट्रिय स्तरको एकमात्र नेपाली साहित्यकार भन्ने छ, उहाँका कुरा सुन्ने थप साहित्य पृष्ठपोषणको लागि म आफ्नो विचारलाई यही विराम दिन चाहन्छु। फेरि एकपल्ट मेरो विचार सुनिदिनु भएकोमा, मौका दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।